नमस्ते नमस्ते एन्ड welcome. तपाईँहरूले हेर्दै हुनुहुन्छ युथ कन्सर्न युट्युब च्यानल र आज हामीहरू तपाईँहरूको माझमा एउटा बिल्कुलै नयाँ विषयवस्तु र नयाँ भिडियो लिएर आएका छौँ। तपाईँहरूले पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र अहिलेसम्म नि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छौँ। आज हामी कुरा गर्दैछौँ रेडमी नोट 9 प्रो एमआईको चाहिँ नयाँ मोबाइल लन्च भएको छ, त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। एमआईले चाहिँ आफ्नो नयाँ मोबाइल यति बेला लन्च गरिसकेको छ। तपाईँहरूले चाहिँ 2020 मार्च 16 तारिकको दिनबाट यो मोबाइल चाहिँ लन्च भइसकेको छ र यो मोबाइल चाहिँ तपाईँहरूले चाहिँ 25 मार्च पछि मात्र किन्न सक्नुहुनेछ। र यो मोबाइलको विशेषताहरूको बारेमा हामीहरूले यो भिडियोमा केही कुरा गर्न गइरहेका छौँ। र यो मोबाइलको चाहिँ तपाईँहरूको फ्रन्ट क्यामेरा चाहिँ 16 मेगा पिक्सलको छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। अनि त्यसै गरी यसको चाहिँ ब्याक क्यामेरा 4वटा छन्, तपाईँहरूले देखिरहनु भएको छ। र ब्याक क्यामेरा मध्ये पनि अल्ट्रा वाइड भन्ने क्यामेरा छ, तपाईँहरूको चाहिँ त्यो 8 मेगा पिक्सलको छ। अनि त्यसपछि वाइड प्राइमरी भन्ने क्यामेरा छ अर्को, त्यो चाहिँ 48 मेगा पिक्सलको छ। तपाईँहरूले चाहिँ 48 मेगा पिक्सलको योभन्दा अगाडिको मोडलहरूमा नि देखिसक्नु भएको छ एमआईको। र त्यसै गरी माइक्रो क्यामेरा भन्ने छ, त्यसै गरी तपाईँहरूको चाहिँ त्यो 5 मेगा पिक्सलको छ। त्यसै गरी डेप्थ सेन्सर भन्ने चाहिँ अर्को क्यामेरा छ, त्यो चाहिँ 2 मेगा पिक्सलको छ। त्यसै गरी तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ नाइट मोडमा चाहिँ यस्तो राम्रो क्लियर क्वालिटी भएको फोटो खिच्छ। त्यसै गरी यसको चाहिँ फिङ्गर प्रिन्ट साइडमा रहेको छ, अरू एमआईको मोबाइलमा थिएन, यो मोबाइलमा चाहिँ तपाईँहरूले फिङ्गर प्रिन्ट चाहिँ साइडमा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको चाहिँ यसको ब्याट्रीको क्यापासिटी चाहिँ 5020 mAh power रहेको छ। त्यसै गरी 18 वाट फास्ट चार्जिङ रहेको छ। र तपाईँहरूले चाहिँ यो मोबाइल चाहिँ 20.5 दिनसम्म पनि तपाईँहरूले केही नचलाइकन त्यतिकै राख्नुहुन्छ भने यसले चाहिँ त्यति दिनसम्म चाहिँ यसले चाहिँ चार्जलाई खपाउँछ, त्यसको यति धेरै क्यापासिटी छ। त्यसै गरी 210 घन्टा तपाईँहरूले नन स्टप गीत सुने पनि यो मोबाइलले चाहिँ 210 घन्टा चाहिँ चार्ज खपाउँछ। त्यसै गरी 29 घन्टासम्म चाहिँ नन स्टप तपाईँहरूले कल गरे पनि यसले चाहिँ त्यति समय चाहिँ चार्ज खपाउँछ। त्यसै गरी 14 घन्टासम्म तपाईँहरूले चाहिँ गेम खेल्नुहुन्छ, गेम जुनसुकै गेम खेले पनि यसले चाहिँ चार्ज खपाउँछ। त्यसै गरी यसमा चाहिँ डुएल सिम लाग्छ, त्यसै गरी एउटा मेमोरी कार्ड लाग्छ। यसले चाहिँ 512 जिबीसम्मको चाहिँ मेमोरी कार्डलाई चाहिँ सपोर्ट गर्छ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो भेरियस कलरमा छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यति धेरै कलरमा। प्राइस चाहिँ इन्डियन आइसीमा चाहिँ 12,999 छ भने नेपालमा चाहिँ तपाईँको 4 जिबी ऱ्याम, त्यसै गरी 64 जिबी स्टोरेज भएकोलाई चाहिँ नेपालमा चाहिँ 22,500 पर्छ भने त्यसै गरी अर्को 6 जिबी ऱ्याम र 128 जिबी स्टोरेज भएको मोबाइलले चाहिँ 22,500 नेपाली पर्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। Thank you.